आफ्ना निर्वाचनहरू पुरा गरेर पुनः एकचोटि लोकतान्त्रिक मूल्य र मान्यतालाई स्थापित गरेको छ र राज्यको चौथो अङ्गका रूपमा रहेको पत्रकार जगतको जुन भूमिका र जुन दायित्व र कर्तव्य यो मुलुकको व्यवस्थाप्रति अथवा नेपाली जनताका प्रति छ, यो निर्वाचनले र तत्तत् प्रक्रियाहरू जसरी सम्पन्न भयो, यसले सार्थक तुल्याउने क्रममा एउटा बाटो तय गरेको छ। र स्वाभाविक रूपमा निर्वाचनका क्रममा विभिन्न निर्वाचनको प्रतिस्पर्धामा विभिन्न साथीहरूको उपस्थिति स्वाभाविक मान्नुपर्छ। तर यो निर्वाचनमा सहभागी सम्पूर्ण साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु कि लोकतान्त्रिक मूल्य र मान्यतालाई स्थापित गर्ने सन्दर्भमा तपाईँ हाम्रा यस्तै प्रयत्नहरू, प्रयासहरू र यस्तै पद्धतिबाट हामीले सबै संरचनाहरूलाई अगाडि लैजाने प्रयत्न गर्नुपर्छ। र विशेष गरी जसरी अहिलेको सरकार निर्माण भएको छ र त्यसको असर र प्रभाव स्वाभाविक रूपमा सबै क्षेत्रमा पर्ने नै भयो। तर त्यो पर्दै गर्दा नेपाली जनतालाई एउटा सन्देश दिएको छ, अब यो मुलुकमा राजनीतिक स्थिरता र विकासका र समृद्धिका सवालमा यो निर्वाचनले पनि अहिले मुलुकमा भएको सत्ता गठबन्धनको जुन लक्ष्य प्राप्ति छ, लक्ष्य प्राप्तिको जुन मार्ग छ, त्यसलाई जनताको बीचमा विश्वासयोग्य एउटा वातावरण बनाउने सन्देश पनि दिएको छ। त्यस कारणले गर्दाखेरि हामीले भन्नै पर्छ कि यो सरकार, वर्तमान सरकार, सङ्घीय सरकार र सङ्घीय सरकारको नेतृत्वहरूका बीचमा भएको समझदारी निरन्तर अगाडि बढेर जान्छ र जानेछ। त्यसमा एकताका प्रक्रियाहरू, त्यसमा सहमतिका प्रयासहरू, त्यसमा समझदारीका प्रयासहरू, त्यसमा लोकतान्त्रिक विधि र पद्धतिलाई, मूल्य र मान्यतालाई स्थापित गर्ने सन्दर्भमा पनि तपाईँहरूको निर्वाचनले मुलुकका जनतालाई राम्रो सन्देश दिएको छ भन्ने मैले विश्वास लिएको छु। त्यसकारणले म पुनः पनि यहाँहरू सबैलाई बधाई दिँदै मेरो कार्यव्यस्तताका कारणले म तपाईँहरूको बिचमा धेरै।
चाहिँ पत्रकार क्षेत्रलाई संसदीय समृद्ध र सबल बनाउन हामी सबैको प्रयास अगाडि बढ्नेछु भन्ने कुरा गर्दै र यही परिबद्धता दोहोऱ्याउँदै अहिले पत्रकार महासंघको कुनै भूमिका नभए पनि हामी सँगसँगै हुनेछौँ र।
हेर्ने हामीले ह्यान्डल गर्ने कि त्यो पत्रकारहरूको एउटा यो सञ्चार नीति ल्याएर यसलाई पास गरेर सञ्चार नीति भएको छ। यसमा हामीले एक स्वरूप चाहिँ पत्रकार साथीहरूलाई राखेर छलफल गरिएको छ भन्ने कुरा चाहिँ मन्त्रालयका हाम्रो कानुन सचिवज्यू लगायतको टिमले त्यो राखेपछि मैले एकछिन छलफल गरौँ कि त्यो नीतिमा के हो, हामीले सबै कुरा बोल्दैनौँ, पत्रकार साथीहरूका कुरालाई पनि एडजस्ट गर्नका लागि हुन्छ भनेको थिएँ। तर यसमा एक छलफल भएको छ, यो नीतिलाई पास गर्यो भने हामी विधेयकको रूपमा अगाडि बढाउनुपर्छ, त्यसमा व्यापक छलफल गरौँला भन्ने कुराहरू आइसकेपछि त्यो नीति अगाडि बढेको छ र यो पास भएर आउँछ। र यो विधेयकको पूर्व तयारी अगाडि नै त्यसमा मैले पत्रकार साथीहरूलाई यहाँहरूकै चाहिँ बाट।
भनौँ प्रतिनिधित्व हुने गरी त्यसमा छलफल गरेर के कस्तो हुन्छ, के कति एडजस्ट गर्न सकिने हो। यहाँहरूका मागहरू थुप्रै होलान् तर सम्पूर्ण नहुन सक्ला, तर पत्रकारहरूका आवाजहरूलाई त्यहाँ समेटिनुपर्छ र अगाडि जानुपर्छ भन्ने कुरा गराउने दौरानमा म अब केही दिनमा यो अहिलेको सत्र चले।
सदस्य भीमबहादुर चौधरी, सदस्य प्रदीप मलासी, सदस्य दुर्गा देवकोटा,
ल भीम कालो कोट यता फर्क्यो, यता फर्क्यो ल।
सदस्य दुर्गा देवकोटा, सदस्य भुवनेश्वरी कुमारी साई,
भएको छैन, भएको छैन।
भयो भयो दाइ। ए
सदस्य सन्तोषी रावल,
भयो भयो।
सदस्य सन्तोषी रावल, सदस्य छविलाल चौधरी,
जय जय।
सदस्य छविलाल चौधरी, छविलाल चौधरी, सदस्य तीर्थबहादुर विष्ट।
सबभन्दा धेरै भोट आउने मान्छेको लास्टमा।